बाढीले वितण्डा मच्चाएका बेला कहाँ हराए बालेन? सुकुम्बासी बस्तीतिर किन लगाएनन् आँखा? हो, अहिले जनस्तरबाट यस्तै प्रश्न उठिरहेका छन्। बाढीले सुकुम्बासी बस्ती तहस नहस बनाएका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेपत्ता सरह छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग तँभन्दा म के कम स्टाइलमा पाखुरा सुर्केर भिडन्तमै उत्रिने बालेन जब बाढीले सुकुम्बासी बस्तीमा ठूलो क्षति गर्यो तब बेपत्ता भए। प्रधानमन्त्री ओलीले आफू विरुद्ध दुई शब्द बोलेको केही घण्टामै स्ट्याटस ठोकिहाल्ने बालेनले बाढीले सुकुम्बासी बस्तीका जनता थाल खाउँ कि भात खाउँको अवस्थामा पुग्दा समेत वास्ता गरेका छैनन्। सुकुम्बासी बस्तीका स्थानीयहरूले काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको बताउँदै उनीहरूले बालेनको खोजी नै गरिरहेका छन्।
काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ।
कहिले फुटपाथमा मकै र तरकारी बेचेर गुजारा गरिरहेका नागरिकलाई लखेटेर त कहिले सार्वजनिक क्षेत्र मिचेर बनाएका संरचनामा डोजर चलाएर चर्चामा आएका बालेन काठमाडौँका विभिन्न क्षेत्रमा बाढी चल्दा भने गुमनाम सरह छन्। बागमती लगायतका मुख्य नदी किनारा मिचेर राजनीतिक आडमा सुकुम्बासी बस्ती बसाइएको भन्दै उक्त बस्ती हटाउनु पर्ने र नदी किनाराका दुवैतर्फ थप 20 मिटर खाली छाड्नुपर्ने पक्षमा खरो उत्रिएका बालेनले ती किनाराका बस्ती डुब्दा सहयोग गरेका छैनन्। गत बिहिबारदेखि आइतबारसम्म आएको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका खोला किनारका बस्तीहरूमा ठूलो धनजनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराइरहेका छन्। आफूहरू घरविहीन भएर र ओर लाग्ने जग्गा समेत नभएर दुर्गन्धी नदी किनारमा सुकुम्बासी छाप्रो हालेर बस्नु परेको बताउँछन्। तर आफूहरूलाई सार्वजनिक जग्गा हडप्ने र नदी किनारामा कहर काट्दै बस्न रहर नभएको यो बाध्यता सरकारले बुझ्न नसकेको उनीहरूको दुखेसो छ। भत्काउनु पर्दा डोजर लिएर पुग्ने महानगर प्रहरी पनि यस्तो विपत्तिका बेला भने नागरिकको उद्धार तथा राहत कार्यमा खटेको नदेखिँदा सार्वजनिक रूपमा समेत आलोचना बढेको छ। सुकुम्बासी समस्या समाधानका लागि सङ्घ सरकार तथा स्थानीय सरकारले बेला बेला पहल गर्दै आए पनि पाल लगाउन सकेका छैनन्। प्रमुख राजनीतिक दलहरूले नै वैकल्पिक व्यवस्था मिलाएर उपयुक्त हिसाबले उनीहरूको व्यवस्थापन गर्न भन्दै पक्ष पोषण गर्ने गरेका छन्। तर त्यस्तो अवस्था गर्न भने ती दल सरकारमा हुँदा वर्षौंसम्म पनि गर्दैनन्। बरु सुकुम्बासीका नाममा राजनीतिक आडमा हुने खानेले नै सार्वजनिक जग्गा मिचिरहेको आरोप लाग्ने गरेको छ। यसै कारण उनीहरू अहिले बाढीको चपेटामा पर्छन् त कहिले बालेनको डोजरको शिकार बन्न पुग्छन्। काठमाडौँ महानगरमै बाढीले वितण्डा मच्चाएपछि मेयर बालेन र शाहले पनि स्ट्याटस लेखेर सचेत गराएका थिए, तर फिल्डमा भने उनको उपस्थिति देखिएको छैन। घर भत्काउन अग्रसर हुने नगर प्रहरी त्यहाँ देखिनुपर्ने थियो। महानगरले सङ्घीय सरकारसँग समन्वय गरेर काम गरेको देखिएन। केपी ओली र बालेनको टकरावको घानमा विपदका बेला पनि जनता पिस्नुपर्ने अवस्था झनै दुःखद हो। खोलाबाट सुकुम्बासी हट्नुपर्छ, यसमा हाम्रो पनि दुई मत रहेन। तर बाढीले पीडामा पर्दा महानगरबाट मलहम नपाएको पीडा उनीहरूले पोखिरहेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।